अति गरेपछि खति हुन्छ भने झैँ फागुन 21 को निर्वाचनमा आफूलाई मधेसको मसिहा ठान्ने मधेसवादी दलहरूको खुद्रे सटर बन्द भयो। त्यसमाथि मधेस प्रदेश सरकारबाट पनि ती दलहरू बढारिएपछि अहिले मधेस प्रदेशको राजनीतिक ऐतिहासिक मोडमा पुगेको छ। संविधान जारी भएपछि निरन्तर प्रभाव जमाउँदै आएका मधेस केन्द्रित दलहरू पहिलो पटक पूर्ण रूपमा सत्ता बाहिर पुगेका छन्। 8 वर्षसम्म प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रदेश सरकारको नेतृत्व वा सत्ता साझेदारीमा रहेका जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अहिले मधेस प्रदेशमा प्रतिपक्ष बेन्चमा पुगेका छन्। गणतन्त्र स्थापनापछि कुनै न कुनै नाममा मधेसवादी दलका नेताहरूको सत्ता मोह खुबै देखिन्थ्यो, तर अहिले सबै गुमेपछि मधेसवादी दलका नेताहरूको छटपटी विचित्रको छ।
सपना त कस्तो कस्तो आइरहेको छ, सपनामा चाहिँ पीडित छौँ त। अब तपाईँहरू नहोला, तर मलाई लाग्छ तपाईँहरू हुनुहुन्न भने ठिकै छ, किनकि फेरि मेरो आइडेन्टिटी त विभिन्न किसिमको छ। म मधेसी पनि हुँ, नेपाली भन्नुहुन्छ भने नेपाली पनि हुँ, सबै आइडेन्टिटी छ मेरो, भित्रको आइडेन्टिटी पनि छ, बाहिरको आइडेन्टिटी पनि छ। त्यसै कारण केही गतिविधि मलाई थाहा हुँदो रहेछ। मैले आज यो ड्रेस लगाएँ किन? किनकि ज्ञानको राजा ज्ञानेन्द्र हुनुहुन्छ, उहाँले धेरै पटक मसँग भेट्ने प्रयास गर्नुभएको थियो। त आज म यो लगाएर कहीँ उहाँलाई त्यो याद आउँछ कि भेट्नुहुन्छ कि, त्यसैले चाहिँ यो कालो ड्रेस लगाएर यहाँ चाहिँ आएको हुँ। अब हेरौँ कहिले भेट्नुहुन्छ।
प्रदेश र सङ्घीय सत्ताबाट मधेसवादी दलहरू बढारिए पनि सङ्घीय शासन प्रणालीमा भने मधेसी पात्रकै वर्चस्व छ। 7 प्रदेशमध्ये मधेस प्रदेश मात्रै यस्तो थियो जहाँ मधेसवादी दलको स्पष्ट वर्चस्व स्थापित थियो। प्रदेशमा 8 वर्षसम्म फेरबदल गर्दै सत्ता सञ्चालन गरे पनि मधेसको आर्थिक सूचाङ्क झन्झन कमजोर भएको छ। सङ्घीयता चाहिन्छ भन्नेहरू नै प्रदेशको सत्ता चलाउँदा थलिएको मधेसका 32 सिटमा गत निर्वाचनमा नयाँ शक्ति रासोपाले 30 सिट जित्दै सबै दललाई बढार्यो। यस निर्वाचनबाट बढारिएका शक्तिहरू भने एउटा निर्वाचन हार्दैमा मधेसको राजनीति नसकिने तर्क गरिरहेका छन्।
देशकै ठुला, सबभन्दा ठुला दलहरू थिए, तिनीहरूको हविगत पनि एकदम खराब रह्यो, किनकि अहिलेको माहौलै त्यस्तै थियो। त्यसमा चाहिँ कुनै तर्क वितर्कले काम नगर्ने, कसैको सङ्घर्ष नहेर्ने, कुनै पनि कुराले अर्थै नराख्ने खालको जुन एउटा आँधी बेहोरी जस्तो आयो वा जे कुराको म्यानिपुलेसन भयो, जे भयो, जे जस्तो भयो, त्यसमा त्यसको कुनै अर्थ नराख्दाखेरि अहिले चाहिँ परिणाम त्यस्तो देखिएको हो। तर हामीलाई के विश्वास छ भन्दाखेरि अहिले नै देखिन्छ, 2 महिनामै तपाईँले जनताको आवाज देखिराख्नु भएको छ, जनता त्राही त्राही गर्दैछन्। त्यो पहाडका जनता होस् कि मधेसका जनता होस्, जहाँ पनि हामीले गल्ती गऱ्यौँ, हामीले यस्तो गर्न हुँदैन थियो, हामीले त आफ्नै औँलाले चाहिँ होइन कुल्चिनुपर्छ भनेर किसिमका त्राही त्राही गर्न थालिसकेका छन् भने अर्को निर्वाचन हुँदासम्म त जनता कस्तो भइसक्नेछन् हामी बुझ्न सक्छौँ।
सङ्घीय सत्तामा मधेसवादी दलहरू नभए पनि मधेसी जनताको अभूतपूर्व साथले पहिलो पटक देशले मधेसी मूलको प्रधानमन्त्री पाएको छ। चुनाव अगाडि सिमानामा लागू औषधले नेपाली मरिरहेका छन् भन्ने पुरुषोत्तम यादव सांसद भएपछि कता हराए भेटिएका छैनन्। चुनावमा हार बेहोर्नेहरूले असन्तुष्टि पोख्नु र रोइलो गर्नु स्वाभाविकै हो। बालेन शाह प्रधानमन्त्री नबने आत्मदाह गर्छु भन्ने रासोपा सांसद अमरेश कुमार सिंह अहिले बालेन नेतृत्वकै सरकारप्रति असन्तुष्टि पोखिरहेका छन्।
जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको यो सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातमा पनि दिएको छ, प्रत्यक्षमा पनि दिएको छ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको।
गत निर्वाचनमा सबैभन्दा धेरै सिट र भोट पाएको मधेसले राज्यका मुख्य पदहरू पनि पाएको छ, तर मधेसको असन्तुष्टि भने कम भएको छैन। मधेस आन्दोलनबाट स्थापित भएका दलहरू समयसँगै एजेन्डाभन्दा सत्ता र भागबण्डामा केन्द्रित हुँदा आफै सकिए। मधेस आन्दोलनले उठाएका पहिचान, अधिकार र प्रतिनिधित्व र सङ्घीयताको मुद्दा अझै समाप्त भएका छैनन्।
तर ती मुद्दाको नेतृत्व गर्ने दलहरू भने इतिहास बनेका छन्। सङ्घमा रासोपाले बढारेका मधेसवादी दलहरू प्रदेशमा राष्ट्रिय दलहरू एमाले, कङ्ग्रेस र नेकपाको घेराबन्दीमा पर्दा इतिहासको कुणा कर्कट फाल्ने कुनामा पुगेका छन्। त्यसैले मधेसवादी दलहरू जहाँबाट उदाएका थिए त्यहीँबाट अस्ताएका छन्। तर परिवर्तन गर्न आएको भनिएको मधेसका छोरा प्रधानमन्त्री बालेन शाहको नीति तथा कार्यक्रममा आफ्ना मुद्दा नसमेटिएको भन्दै छोटो समयमै मधेस रिसाउन थालेको छ। मधेसवादी दलहरूको पतन कुनै संयोग नभई उनीहरूको सत्ता लिप्सा र मुद्दाप्रतिको विचलनको उपज हो। मधेसका नाममा राजनीति गर्नेहरूले जनताको भावनाभन्दा आफ्ना स्वार्थलाई प्राथमिकता दिँदा जनताले विकल्प खोजेका हुन् भन्ने कुरामा दुई मत छैन। राज्यका उच्च ओहदामा मधेसी अनुहार हुनु र मधेसले अपेक्षित परिणाम नपाउनु बीचको खाडलले मधेसको राजनीति पुनः एकपटक गम्भीर मोडमा उभिएको छ। यदि अबका दिनमा पनि सत्ताधारीहरूले मधेसको वास्तविक असन्तुष्टिलाई सम्बोधन गर्न सकेनन् भने यो असन्तुष्टिले थप उग्र रूप लिने सम्भावना बढ्ने देखिन्छ।